सबैजनालाई हेलो।
सिक्स प्याक त के हो?
के हो मैले यही गरेको हो क्या त, के गरेको भन्नु,
कसरी अरे एकचोटि यो के गरेको तिमीले?
यही गरेको मैले। म के भन्छु भने त्यो भएर छोरा मान्छेलाई केटीको अनुहार हेरेर नजान्नु होला।
डरा हो।
अब मलाई नै हेर्नुहोस् न, मैले के गरिदिएँ उहाँलाई।
अनि लास्ट सिन है, एकदम हार्ट टचिङ लागेको यो चाहिँ।
मेरो बुवाले चाहिँ खाएको छ कि मारेकै छ।
साँच्चीकै ल।
अनि मेरो लामो कपाल देखिराख्नु भएको थियो, त्यो पनि मैले भिडियोको लागि काटेँ, किनभने त्यसको लागि चाहिँ भिडियोमा गएर हेर्नुपर्छ किन काटेँ, कसरी काटेँ भन्ने कुरो
यो चाहिँ एकदम मिस भयो होइन।
शाबाश बेटा, बहुत बढ़िया।
So what's up guys, so मेरो भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। सो आजको भ्लग पनि एकदमै विशेष रहनेछ, रियाक्सन भिडियो रहनेछ। आज चाहिँ भर्खरै मात्र रिलिज भइसकेको छ यो के गरेको तिमीले म्युजिक भिडियो चाहिँ आज हामी हेर्नेछौँ। अनि यो गीतको चाहिँ अभियसली पनि मेरो प्रिय व्यक्तित्वहरू हुनुहुन्छ। अनि सुरुमा चाहिँ मैले यहाँ मेरो भ्लगमा चाहिँ यो ग्रिन टीबाट स्वागत गरेँ है त।
हस्, धन्यवाद सरजी।
ल हाम्रो करणजीलाई, ल करणजीको चाहिँ एकदम फेभरेट होइन यो,
यो त मलाई तपाईँको अफिस आउनु बित्तिकै यो त म किनिहाल्छु एकदम एकदमै
एकदम याद गर्नुहुन्छ होइन। ल क्रिसल्लालाई पनि स्वागत छ ल मेरो भ्लगमा।
धन्यवाद दाइ।
सो अब यो के गरेको तिमीले म्युजिक भिडियो चाहिँ अब रिलिज भइसकेको छ। अभियसली पनि म चाहिँ यो काम सुरुवाती ताकादेखि भएकोले गर्दाखेरि होइन एकदम धेरै यसलाई चाहिँ मजाले निहालेर हेर्न पाएको छु। अनि यो भिडियो चाहिँ के one of the best video मध्येको एउटा भिडियो चाहिँ मलाई पनि लागेको होइन। त्यो भएकोले गर्दाखेरि यो भिडियो अब के कस्तो बनेको छ तपाईँहरूलाई पनि हेर्न मन छ भनेदेखि चाहिँ अभियसली पनि करण राई युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अथवा यहाँनिर म पिन पनि गरिदिन्छु कमेन्टमा तल, त्यहाँदेखि पनि तपाईँहरू जान सक्नुहुन्छ। सो हामी रेडी हो हेर्नको लागि?
अभियसली।
हेर्नुभन्दा अगाडि चाहिँ अब केही शब्द जाओस् न त हल्का करणजी।
पहिलोचोटि त सबैजनालाई मलाई साथ support गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
So what is ClickUp? ClickUp is all-in-one.
मलाई आज यो ठाउँसम्म ल्याइदिनु हुने, करण राई भनेर माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। As an artist, as a कलाकार को रूपमा तपाईँहरूले हामीलाई चिनिराख्नु भएको छ। हाम्रो गीत भर्खरै मात्र आएको छ करण राई अफिसियल मेरो आफ्नै च्यानलमा। सो पहिलोचोटि मैले क्रिसलाजीसँग काम गर्ने मौका मिल्यो, उहाँको काम हेरिरहेको थिएँ अनि काम एकदमै राम्रो गर्नुहुने उहाँले पनि। सो उहाँसँग जोडिएर काम गर्न पाउँदा एकदमै खुसी लागेको छ।
यस।
फेरि पनि सबैजनालाई thank you so much. गएर हेरिदिनु होला, करण राई अफिसियल च्यानलमा छ गीत। सो एकदमै एक्साइटेड छु म। अनि मेरो लामो कपाल देखिराख्नु भएको थियो, त्यो पनि मैले भिडियोको लागि काटेँ, किनभने त्यसको लागि चाहिँ भिडियोमा गएर हेर्नुपर्छ किन काटेँ, कसरी काटेँ भन्ने कुरो
यो चाहिँ एकदम मिस भयो होइन।
शाबाश बेटा, बहुत बढ़िया।
है त।
कसरी काट्यो किन काट्यो?
यस, त्यो चाहिँ भिडियो पनि आउँछ नि त। ल क्रिसला होइन, एकदमै कङ्ग्रेचुलेसन होइन।
सही सही सही। Thank you दादा।
क्रिसलाको पनि यस्तो बबल बबल कामहरू देखिरहेको, तर यो चाहिँ क्यारेक्टर बेसमा रहेर काम गरेको छ र काम देखाएको पनि छ।
हजुर,
Big congratulations.
thank you so much दादा।
के भन्ने मेरो भ्लग हेर्ने दर्शकलाई?
सुरुमा त तपाईँको जति पनि भ्लग होइन युट्युब च्यानलको भ्युअर हुन्छ सबैजनालाई हेलो। अन्त अहिले चाहिँ हामी हाम्रो भर्खर रिसेन्टली रिलिज भएको एउटा प्रोजेक्ट यो के गरेको तिमीले यहाँ हामी हेर्न जान लागेका छौँ। अनि कस्तो बनेको छ के छ भनेर एकदम एक्साइटेड अनि एकदमै ह्याप्पी।
यस, एकदम एक्साइटेड, एकदमै हामीले।
टाइम वेस्ट गर्नै मन छैन मलाई त।
सो हामी अब म्युजिक भिडियो हामी हेर्दैछौँ है त गाइस, तपाईँहरू पनि हेर्नु होला। सो रेडी है त? सो सुरु। यो के गरेको तिमीले?
साउन्ड थोरै बढाउनुहोस्।
सही लागेको यो सिन चाहिँ होइन।
खलुरा
मलाई सोध्नु मलाई यो के गरेको तिमीले
किन के हो मैले अब एकछिनमा देख्नुहुन्छ मैले के गरेको भनेर।
होइन, यो के गरेको तिमीले
कस्तो राम्रो एन्सर यार, ल यो त बबाल राम्रो एन्सर दिनुभयो।
होइन, एकछिनमा हेर्नु सक्नुहुन्छ तपाईँले मैले के गरेको भनेर।
होइन। तर यो भिडियोको होइन ट्याक्क रिभर्स स्टोरी पनि जस्तो पनि भएकोले गर्दाखेरि के, जस्तो अगाडिको यो पार्ट होइन, यो सबै कुराहरू चाहिँ रिभर्स भएको छ नि यहाँदेखि नि, अनि एकदम कौतूहलता हुने रहेछ क्या होइन।
आहा।
अनि अन्तिमसम्म भिडियो हेरिसकेपछि मात्र थाहा हुन्छ कि के भइरहेछ यहाँनिर।
पनि भित्र एक्लै
सिक्स प्याक त के हो,
के हो मैले हामीले त नहेरेको भित्र, तर हो क्या त्यस्तो हुन्छ नि।
के हो यो त यार, भित्र एकछिन जानुभएको थियो।
म त गएको थिइनँ है लु, म त
ए हो र, होइन त्यो
कृष्णलाजी हुनुहुन्थेन, बाहिर
थिइनँ नि,
ए
हुनुहुन्थ्यो,
म बाहिर
त्यस्तो सिक्स प्याक त नि अनि क्रिसलाको छेउमा देखाउनु पर्थ्यो होला नि त नि।
खाजा खाँदै गरिरहनु भएको थियो।
होइन, मैले हेरिसकेँ त, अनि एडिटिङ त होइन नि।
ए हो र,
अहिले त जमाना एकदमै उयो छ नि त, फेक is क्या, जे पनि
यो त त्यही त, यो फेक पनि हुनसक्छ है,
आया
भरे दाइले मेकअप गरेर पुरा
के हो देखाइदिने हो।
आया आया
2को साटो 4 6 बनाइदिइरह्यो क्या, पुरा धर्काइ धर्का।
आया।
यो सिक्स प्याक के हो यार, तपाईँ पुरै लुकाएर बस्नु भएको थियो रहेछ त हौ। यो साँच्ची यो फुल चाहिँ कहिलेदेखि होला, के भन्छ ओइलाउनको लागि राखेको अरे यो चाहिँ?
उहिलेको
सानजीले के पो भनिरहनु भएको थियो होइन?
यो चाहिँ अब अलिकति यसलाई अलिकति हामीले वर्कआउट गरेको छौँ। यो चाहिँ कसरी ओइलाएको के भन्ने कुरो अब भिडियोमा नै छ, किन ओइलायो।
वर्कआउट गरेको छ हो।
ल हामी हेर्नेछौँ। सिक्स प्याक बबाल छ गाइस।
यो के गरेको हो तिमीले,
क्रिसला आमामा हुर्काइदियो नि, यो त साँच्चीकै हुर्काए जस्तो
होइन, तर त्यो होइन,
हो त,
छ।
उहाँ यस्तो थियो नि, उहाँको खुट्टा के भइरहेको थियो, मलाई डर लागेको क्या ठेल्न नि।
होइन अब के त एक्सिडेन्ट भएर भएको थियो नि त, यो
एकछिन।
उहाँले भन्दै थियो, म त
लिगामेन्ट भएको।
तर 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 रियाक्सनमा चाहिँ होइन, आमामा यहाँनिर हेरौँ न होइन,
डर लागेर
उहाँले पुस गर्नुभएको पनि राम्रो छ नि।
यस्तो यस्तो मजाले पुस गरेर आमामा लुजा
मान्छे पिट्नु त दादा, ठेल्नु पिट्नु
त्यस्तै हो। अनि मलाई हौ यो साथीको दामी लागेको कि होइन, ज्या टक्क होइन, ज्या नडाइको यो चाहिँ कस्तो भइरहेको थियो कि करणजी?
है, कस्तो राम्रो होइन। मैले अघिदेखि त्यही हो भने
म चाहिँ यो चाहिँ कस्तो भने कस्तो नेचुरल्ली उहाँले गर्नुभयो क्या, वान टेक हो है फेरि यो वान टेक हो,
है।
ए अँ
किनभने लाइट राति ऊ भइरहेको थियो, अँध्यारो भइसकेको थियो, छिटो छिटो लिनुपर्ने थियो। अनि म चाहिँ लास्टमा कस्तो कस्तो भइरहेको थियो नि, म चाहिँ यसरी खेलिरहेको थिएँ होइन, अनि उताबाट एक्सन भनिसकेको थियो, अघि नै जान भनेर ढकेलिदिइहाल्नु भयो क्या। अनि त्यो एकदम नेचुरल रियाक्सन आयो क्या, अब अरे
नेचुरल के।
त्यो त नि कस्तो लोकल बोइजहरू हुन्छ नि, त्यो चिया खाँदै क्यारम
अरे भने जस्तो भएर झसङ्ग भएर म झस्केँ क्या।
तर सुटिङ होइन, तर सुटिङको माहौलमा यसो हेर्दाखेरि चाहिँ छिटो जान यहाँ सुटिङ ढिला भइसक्यो भन्ने टाइपको लाग्ने रहेछ कि होइन।
बोर्ड खेलेको।
होइन होइन, यो चाहिँ केटी भेट्नै जा भनेर भनेको क्या,
ए ल जा साथीहरू त्यस्तो हुन्छ नि त होइन, आइया भन्ने टाइपको होइन।
जान अरे वाह,
के हो?
यतिको इसारा चाहिँ बुझ्नुपर्छ।
तिम्रो लागि यो दुनियाँ सारा
अरे वाह,
मैले यही गरेको हो क्या त, के गरेको भने
कसरी अरे एकचोटि
मैले यही गरेको हो क्या आज।
होइन, कस्तो अरे
छ्या चिल्लाउनु नि त्यो अब
एकचोटि
होइन बबाल छ, बबाल छ।
होइन।
अब हेर्नु।
छाडिदिन्छु भन्थ्यौ मलाई
पैसा नै पैसा थियो भन्ने दाइले के गर्नु भएको छ पैसा नै पैसा।
पैसा पाइसकेपछि त
पैसा पाएपछि ह्याप्पी।
यो धुवा त लास्टै बुद्धि भयो होला त होइन,
यो त सबै उयो हो नि है,
मलाई त
पुरै सब रियल हो क्या यो
लात्ताले हान्ने गरेको
यति गाह्रो भएको थियो, उहाँलाई थाहा छ,
होइन। यो जति पनि एक्सनको यो पार्टहरू चाहिँ आमामा नेक्स्ट लेभल लागेको।
उहाँले
हो।
तब यो चाहिँ भन त कस्तो भएको
भनिदिनुहुन्छ यो पार्ट चाहिँ।
होइन, यो त सबै हुन्छ नि, के भन्ने चित्तै नबुझेको,
थियो है?
हो
चित्तै छुँदा नि चित्तै नबुझ्ने है, हान न भने चाहिँ त्यो उनीहरू हान्ने मान्छेलाई पनि अब यो भइसक्यो, उनीहरू पनि नर्भस भइसक्यो होइन, साँच्चीकै पिट्दिने कि के गर्ने कि त्यो कन्फ्युजन कि त्यो अलिक रियलिस्टिक त्यो उहाँलाई चाहिँ रियाक्सन
हो हो।
यस
चाहिएको भएर चाहिँ अलिकति त्यसमा चाहिँ टाइम पनि लागेको थियो, तर फेरि बिग्रेर होइन, अलिक फर अझै अलिक राम्रो होस् भनेर।
अझ रियलिस्टिक निकाल्नको लागि भिडियोमा चाहिँ जति सक्दो के भन्छ भने रियलिस्टिक देखिएको छ नि त, त्यो
त्यही
मलाई के
भएकोले गर्दाखेरि।
भएर।
भनिरहनु भएको थियो नि, दाइ तपाईँलाई नहिर्काउँ होला होइन, नहिर्काउँ होला भनेर यसरी सामान्य पुस मात्रै गरिरहनु भएको थियो क्या। अनि अरे भाइ हान्न न, केही हुन्न कि, हान्नु भनेर ठेल्नु, ड्याङ्की ड्याङ दिनु, त्यो रियल आउनुपर्छ भनेर मैले चाहिँ एक्सक्युज मी यसरी अलिकति फेसमा चाहिँ त्यो रियाक्सन लिएर झ्याम्म ठेल्नु भनेको एक लाती झ्याम्मै दिएको के,
पुरै ज्याममै
तर डर पनि लागेको थियो नि।
डह्रो दिनुभयो क्या।
कम्मर खुस्किएन नि।
अनि पछि त नि त्यो के भन्छ नि क्लोज वाइड खिच्दा त कति खायो होला त नि।
धेरै खाइयो, धेरै खाइयो।
तर हो।
ओके, हामी फेरि भिडियो हेर्नेछौँ है त।
अरे वाह,
मलाई यो पार्ट मन पऱ्यो क्या, यसको साइड
कस्तो अरे
छ
यो त्यो तानेको
यो मैले यो के तिम जब यो सुटिङ भइरहेको थियो नि होइन, त्यो बेलामा अनि यो जब गेटअप ठ्याक्क, किनभने क्रिसलालाई हामीले देखिराखेको अर्कै भेषमा थियो नि त, अनि त्यसपछि नाकमा त्यो यताउता कुण्डल सुन्डल, अनि त्यसपछि अनि यो लुक्समा आउँदाखेरि त छुट्टै अर्कै मान्छे भयो जस्तो लागेको कि आफूलाई चाहिँ कस्तो लागेको थियो त्यो बेला?
हजुर। है। मलाई त बल्ल मलाई ठिक हुने जस्तो क्यारेक्टर पाएछु दादा, त्यस्तो भएको साँच्चै भनेको।
बुम बुम बुम।
किन मलाई त्यस्तो त्यो हुन्छ नि एकदमै त्यस्तो उयो सुहाउँदैन, चञ्चली त्यस्तो सुहाउँदैन कि साँच्चै भन्दाखेरि एकदम रुड, एकदम कस्तो कि त त्यो कि त्यस्तो है कि त अलिकति हुन्छ नि त्यो लभ खालको त्यस्तो मात्रै क्या, त्यही भएर होला
अलि मेन टाइपको
तर जे भए पनि सबैभन्दा ठुलो कुरो चाहिँ स्टोरी, अनि त्यसपछि अनि कन्सेप्टले चाहिँ एउटा कलाकार चाहिँ जे पनि बन्न सक्छ भन्ने कुरा चाहिँ देखिएको छ नि त होइन?
अलिक सेटिस्फाई मिलेको क्या मलाई। डिफाइन गरिदिएको
होइन। तर मैले उहाँलाई भन्दै थिएँ तपाईँले गर्न सक्नुहुन्छ भनेर, किनभने करणजी म सक्छु के त भनिरहनु भएको थियो होइन, नर्भस भइराख्नु भएको थियो, किनभने यो एकदमै क्यारेक्टर बेसमा काम थियो, नर्मली उहाँले गरिराख्नु भएको मैले गरिरहेको भन्दाखेरि, तर यस्तो मजाले गरिदिनु भयो कि होइन, किनभने यहाँनिर अब ड्रगिसको एउटा कुलतमा फँसेको क्यारेक्टर छ केटीको, त्यो क्यारेक्टरलाई राम्रो पोर्ट्रेट गर्नुपर्ने।
नेक्स्ट लेभल।
अर्को कुरो फेरि thank you so much क्रिसलाजीलाई, thank you so much, किनभने त्यो सिगरेट खाने सिन अब कहिल्यै नखाने मान्छेले, लाइफमा कहिले नखाने मान्छेले होइन, त्यो भिडियोको लागि देखाउनुकै लागि भयो भने तान्नुपर्ने, हातमा
अनि अनि तान्नु पर्यो। आमामा।
तर एउटा त सकेको थियो नि सिक्दा सिक्दै दुःखदको खबर
सिगरेट हुनुपर्ने थियो।
होइन,
खानेहरूलाई त
हो
होइन क्या, पक्रिनु नजानेर क्या एकचोटि सर्क्यो नि कस्तो साह्रो त्यो यत्तिकै सास फेरेछु कि त्यति मुखमा उयो गरेको बेलामा अनि सर्केर त नि,
भित्र पनि स्वाट स्वाट गयो भित्र है।
मलाई पनि धुवाले त लास्टै साह्रो पारेको थियो
तर कस्तो मिन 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 पट्याक्क पड्काएर दियो त्यो दाइले।
ए, तानु तानु त लागेन नि
है।
छ्या होइन नेभर।
पछि। यस, कसैले तानिरहनु भएको छ भने छोड्नु होला है।
हो फेरि यस्तो हुन्छ एकछिनमा कस्तो हुन्छ भन्छु, त्यो पनि म भन्छु।
सो अब हामी कस्तो हुन्छ तपाईँहरूले भिडियोमा हेर्नु अनि थाहा हुन्छ। अनि लुकेर हेर्दै गरेँ के यो सही छ, यो थप्पड सही छ कि थप्पड चाहिँ यता त लागेन, यताको चाहिँ लागे जस्तो लागेको छ हौ, लागेको थियो।
हल्का हावाले हावाले छुइसकेको थियो नि।
छ्यास छ्यास भएको थियो, अनि भरे उहाँले गर्नुहुँदा पनि त्यस्तै भयो, तर बेसी अलि आयो त 1-1 टाइपको भयो, तर अलिकति मलाई थोरै लागेको थियो, तर त्यो
तर मेरो त अलिक बेसी नै थियो है। राम्रै भयो लागेर यति राम्रो रियाक्सन आयो।
हिलमा थियो नि त, त्यो भएर केही भएन।
अब सबैभन्दा one of the best part मलाई लागेको यहाँनिर छ कि पैसा पैसा कस्तो अरे
थोरै ब्याक गर्नुहोस् त।
पैसा
पैसा त पैसा।
पैसा ले भन्दिनँ कि यहाँदेखि चाहिँ होला होइन तपाईँले पिठा खाएको।
यहाँ मलाई सिगरेटले लास्टै साह्रो पारेको थियो धुवाले।
त्यसपछि
आया
यही बेला होइन लात्तीको यही बेला।
हो हो,
यो चाहिँ मलाई यस्तो
तर ग्याङ्स्टर टाइपको क्यारेक्टरहरू भयो भने त बबालै हुने रहेछ त्यो त फिल्ममै गऱ्यो भने पनि क्या।
बबाल देख्ने रहेछ।
आया, यो के गरेको तिमीले?
यही गरेको मैले, त्यही भएर
हो, यही मसँग डरा हो।
म के भन्छु भने त्यही भएर छोरा मान्छेलाई केटीको अनुहार हेरेर नजान्नु होला। मान्छेलाई एक वर्ष दुई वर्ष होइन बिहे गरेर त मान्छे अझै चिन्नु सकेको हुँदैन आफ्नो श्रीमान श्रीमती भनिसकेपछि होइन।
एक्ज्याक्टली। अनि हो अनि
अब मलाई नै हेर्नुहोस् न, मैले के गरिदिएँ उहाँलाई होइन, उहाँको क्यारेक्टर हेर्नुहोस् त कसैले उहाँलाई हेर्छ होला।
अनि यो क्यारेक्टरलाई हेर्नुहोस् होइन।
दादा कसरी हेर्छ होला, त्यो त आफै दिमागमा आउँछ नि त, ए यो मान्छे हेर्ने हेर्ने यस्तो छ अलिकति होइन, खान्छ होला तान्छ होला हुन्छ, मलाई हेरेर कति सोझे होइन, जति पाउँछ नि भन्ने हुन्छ नि त, त्यस्तो हुन्छ नि त।
अनि तर म
अनि अब हेर न मै त्यस्तो छु त्यहाँनिर, यही गरेको मैले।
यही गरेको होइन, तर जस गजब
सो हामी फेरि हेर्नेछौँ है त। अघि हामीलाई हेर्दाखेरि होइन, सुरुमा जब रिलिज हुने बित्तिकै हेर्ने बित्तिकै क्रिसलाले पनि भनिरहेको थियो एकैछिनमा कति छिटो सकियो भनिरहेको थियो नि त होइन। 5 मिनटको गीत छ, 5 मिनट 5 सेकेन्डको गीत र पनि यति छिटो सकिएको आभास भइरहेछ कि। यो दामी लागेको थियो। ल बालु अरे के
दिनु पऱ्यो नि होला।
आमामा यहाँनिर हो कि। अनि यहाँदेखि चाहिँ गाइस, यहाँदेखिको म्युजिक पछिदेखि चाहिँ एकदमै सिरियस बनाउँछ कि म्युजिक भिडियोले। अनि यहाँ अफिसमा एकछिन त सन्नाटै छाएको थियो होइन, पुरै सबैजना होइन अलिकति भावुक माहौल भएको थियो होइन। अब यहाँनिर हामी हेर्नेछौँ त यो सिन पनि। यो चाहिँ तर दामी लागेको।
है लोकेसन बनाउनुपर्छ।
यो चाहिँ तपाईँको करणजीको रियल लाइफमा फेरि घटेको घटना गाइज यो चाहिँ। हो, यो देवेशले बनाएको म्युजिक पनि है।
हो, मेरो प्रिय साथी देवेश राई,
देवेश मेरो भाइ यार एकदम यस्तो हार्ट टचिङ लागेको नि, नेक्स्ट लेभल।
I love you साथी।
ओ यो सिन क्या अनि
प्यान क्यामेरा सर र प्यान गरेर
क्या
हाय हाय मेरो त्यहाँ हेर न हालत।
होइन तिम्रो त नि। अनि के भन्छ यो म्युजिक भिडियोमा त कतिवटा कति फरक फरक क्यारेक्टर थियो नि त होइन, 3वटा क्यारेक्टर भयो नि होइन, तिनवटा क्यारेक्टर गरेको छ क्रिसलाको चाहिँ नेक्स्ट लेभल क्या।
तिनवटा हजुर।
यो क्यारेक्टरमा चाहिँ केही भन्नु मन छ क्रिसलालाई?
यो त दाइ म होइन च्यालेन्जिङ भन्दा पनि कस्तो फनी चाहिँ के भएको थियो भने कि म मेकअप सेकअप गरिसकेको थिएँ नि त, अनि कपाल सपाल सबै कस्तो हुलिया, मैले आफूलाई आफूलाई देखेको थिइनँ म कस्तोमा छु नि।
कतिको च्यालेन्जिङ थियो?
मेकअप गर्ने दाइ हाँसेको हाँसेछ है, अनि मैले दाइलाई हेर्दै हाँस्दा चाहिँ आफ्नो आफ्नो ऐनामा हेरेँ कि त्यो हाँस्दा पनि कस्तो पागलै देखेको क्या भनेर, जे गर्दा पनि पागलै जस्तो देखेको क्या, त्यस्तो कमेडी भएको क्या हाँस्दा हाँस्दा।
त्यही सबैभन्दा ठुलो कुरो हुलियाले बताउँछ भन्छ नि त होइन।
तर हो भने के मलाई फिल भएको त साँच्चै भनेको, मलाई थाहा छ मलाई के भएको छैन, तर त्यो आफ्नै अनुहार हेरेर म त्यो हाँसेको नि म आफै पागल भइरहेको छु, पागल जस्तो फिल भएको क्या, त्यो
अनि
होइन।
फनी हो।
करणजीलाई चाहिँ
मलाई अब त्यही त अघि भने नि क्रिसलाजीलाई एउटा देखिरहेको होइन, यो क्यारेक्टरमा आउनु हुँदाखेरि डेफिनेटली मान्छे हुन्छ नि अरे उहाँ नै हो र भन्ने जस्तो भएको थियो।
चर्च ग्रिन टी पनि लिँदै गरौँ।
अनि ल चेयर्स है त।
ल
अनि त्यहाँबाट भरे क्यारेक्टरमा घुसिसक्नु भएपछि त पुरै राम्रो
होइन
तर मलाई त कस्तो कस्तो लाग्यो क्या, दाइले यसो भन्नु सान उहाँ दाइले अलिकति पागल हुन्छ नि अब पुरा त्यो ड्रग्स अब खाँदा खाँदा बानी लत लागेको हुन्छ नि त, एकैचोटि छोड्न सकिँदैन।
गर्नुभएको छ
अनि त्यस्तो हुँदाखेरि कस्तो हुन्छ, त्यस्तो गर्ने के भने अब कस्तो हुन्छ मलाई त थाहा छैन होइन कस्तो हुन्छ, तर त्यो एउटा हुन्छ नि त पागल अलिकति त्यो देखिरहेको होइन, एउटा त्यो मुभीहरूमा पनि हेरिरहेको हुन्छ नि, कस्तो चाहिँ हुन्छ भनेर अनि let's try नि त भनेर गरेको थिएँ मैले आफ्नो।
हामीले देखिराखेको एउटा या नाइस, बिग क्ल्याप।
होइन। एकदमै एकदमै बिग क्ल्याप। अनि सान सरलाई पनि thank you so much होइन।
अनि yeah अभियसली
एकदम इजी पर्सन काम गर्नुको लागि, यति मोटिभेट गर्ने के
या
उहाँसँग त मैले
एकदमै।
त्यो मन।
चारवटा भएसँग काम गरेको
अनि हाम्रो मेन चाहिँ अनि त्यसपछि अनि यो सिनको अनि मुटु भन्दा पनि हुन्छ करणजीको यो लुक्स क्या, कपाल काटिसकेपछिको त्यो सुटिङमै सन्नाटै छाएको थियो नि लास्टको सिन त, त्यो अब हामी हेर्छौँ है त।
है।
ओके हो क्या छ, के हालत हुँदो, के हालत हुँदो रहेछ त।
घर से बेघर हो गया दादा। त्यही भएर साथीको सङ्गत हेरेर लाग्नु हुँदैन भन्छु म। हेर त पैसाको अगाडि।
हो ल है लास्ट सिन है, एकदम हार्ट टचिङ लागेको यो सिन।
छ।
तपाईँले फिल्मतिर अब तयारी गर्नुपर्छ जस्तो लाग्छ कि। सो गाइज, यो अन्तिमको जुन अन्तिमको सिन छ, अन्तिमको सिन चाहिँ साँच्चीकै तपाईँहरूले म्युजिक भिडियो हेरिसकेपछि होइन, तपाईँहरूलाई चाहिँ केही न केही चाहिँ फरक र केही न केही दामी काम चाहिँ गरेछ भन्ने चाहिँ लाग्छ I think होइन। मलाई चाहिँ त्यो लाग्यो एउटा दर्शक भएर हेर्दाखेरि। अनि करणजीलाई पनि I think यो सिनको लागि चाहिँ निकै उहाँको के भन्छ भनेदेखि एफोर्ट छुट्टै थियो होइन त्यो, किनभनेदेखि कपाल काटियो, कपाल काटिसकेपछिको यो लास्ट सिन थियो, यो सिन पछि त हाम्रो प्याकअप पनि भयो होइन।
एक्ज्याक्टली।
कस्तो भएको थियो त्यो अलिकति त्यो बेला तपाईँको मनमा खेलेको कुरा चाहिँ के, अनि अहिले निस्किएको यो आउटपुट?
अब त्यो बेला कस्तो भएको थियो भने कपाल पालेको मैले धेरै लामो भइसकेको थियो होइन, निकै विगत 3 वर्षदेखि कपाल मैले पालिरहेको थिएँ, ड्रेडलक। त्यो अवतारमा मलाई देखिराख्नु भएको अनि आफैलाई पनि त्यो अवतारमा त्यो लुक्समा देखिरहेको, अनि सडन्ली अब होइन काट्नु पर्दाखेरि अब आफैलाई पनि अलिकति केही त थोरै केही फरक फिल त भएको थियो होइन। तर पनि अब कथाको आफैले यसलाई काम गरेको हुँदाखेरि अनि त्यो भएको हिसाबले मैले जे होस् क्यारेक्टर बेसमा काम गर्ने कोसिस गरेँ, लुक्समा भन्दा पनि, किनभने Looks त यो कपाल त म फेरि उमारिहाल्छु होइन, क्यारेक्टरमा प्ले गर्दै गर्दाखेरि त्यो कथाले मागे पछाडि मैले काटेँ होइन।
Yes.
अनि जे होस् मेरो पनि आफ्नै तरिकाको सेक्रिफाइस छ, कथालाई सक्दो मैले न्याय गर्ने कोसिस गरेको छु होइन। त्यही हो, अब त्यसमा मलाई सपोर्ट गरिदिनु हुने मेरो को एक्ट्रेस क्रिसलाजीलाई पनि thank you so much हृदयबाटै, किनभने उहाँले पनि एकदमै राम्रो काम गर्नुभएको छ।
एकदमै माइन्ड ब्लोइङ।
जे होस् हामी टिम एज अ टिम सबैले राम्रो काम गर्ने कोसिस गरेका छौँ होइन।
Yeah.
अनि यसलाई डिरेक्सन गर्नुभएको छ मेरो प्रिय सर शान थापा सरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। शान थापा सरले सधैँ नै एउटा काम गर्न पनि एकदमै सरल होइन, मान्छे पनि एकदमै मजाको हुनुहुन्छ, इजी गोइङ होइन। जे होस् एज अ टिम होइन, Shan sir is very good होइन, पर्सनल्ली पनि एकदमै मनपर्छ।
Yeah. Yeah.
त्यही हो, अब हामी सबैले एकदम राम्रो काम गर्ने कोसिस गरेका छौँ।
Yeah.
Behind the scene पनि सबैलाई thank you so much support गर्नुभएकोमा कामको हिसाबमा। जस अब तपाईँहरूको हातमा छ यसलाई कसरी माया गर्नुहुन्छ, के गर्नुहुन्छ होइन।
Yes.
त्यही हो, हाम्रो तर्फबाट हामी सबैले बेस्ट दिने कोसिस गरेका छौँ, आशा छ माया गरिदिनुहुन्छ होला।
ओके, सो हामीले फुल भिडियो हेरिसकेका छौँ होइन। क्रिसलालाई चाहिँ होइन यो लास्टको सिनले कतिको घुसबम्स चाहिँ आउँछ, मलाई चाहिँ होइन यस्तो घुसबम्स आयो नि होइन, कसम भएको
दाइ, त्यो लास्टको सिनले त मलाई 3-4 1-2 हप्ता त नि छोड्दै छोडेन नि। त्यसमा नि स्टोरी छ नि, त्यसमा नि सर्ट स्टोरी छ होइन,
ए हो र, प्लिज त्यो स्टोरी चाहिँ के हो?
तर म भन्दिनँ होला यहाँनिर।
भन्नुहोस् भन्नुहोस्।
होइन, लास्टमा त्यो क्यारेक्टर पढ्नु अनि होइन 1-2 हप्तासम्म नछोड्नु भनेको त मलाई त गाह्रै भयो नि दादा।
होइन,
होइन, त्यो त्यतिखेर अब सिचुएसन त्यो के भन्छ अरे, हुनु छ भने जे पनि जसरी नि हुन्छ होइन, त्यो छेकेर नै हुँदैन होइन, त्यो हुनु थियो होला, त्यो भयो।
हुन्छ या भयो।
अनि राम्रो जे भयो राम्रै भयो, राम्रैको लागि।
होइन, यस्तो भएको थियो, म तपाईँको कुरो मैले सरी इन्टरप्ट गरेँ।
ओके,
यो भिडियो हुँदै गर्दा आए पछाडि मलाई पनि त्यो सिनले एकदमै ड्र्याग गरिरह्यो क्या। आफ्टर त्यो कपाल काटेँ अनि त्यहाँबाट त्यो सिनमा घुसे पछाडि 2-3 दिनसम्म म डिस्टर्ब नै भएँ, एकदमै डिस्टर्ब भएँ होइन। किनभने कम्प्लिटली त्यो सिनमा रहनुपर्ने थियो, आफूलाई त्यो ठाउँमा ल्याउनु पर्ने थियो होइन। त्यो स्टोरीमा एकदमै त्यहाँ भएकोले गर्दा डिस्टर्ब भइरहेको थियो, माइन्ड पनि एकदमै डिस्टर्ब भएँ म 2-3 दिनसम्म पनि। अनि त्योभन्दा पनि अर्को कुरो चाहिँ के मेनली चाहिँ के भयो भने क्रिसलाजीको फोन सुटमा हरायो होइन।
Don't laugh ल, नहाँस्नु है।
अब त्यो चाहिँ हाम्रो एज अ टिम होइन,
होइन, त्यो हराएरै अहिले 16 Pro Max हामीलाई देखाएर यहाँनिर पुरै सान।
होइन त्यो चाहिँ म चाहिँ
यो चाहिँ नहाल्नु न,
मेरो रिक्वेस्ट के छ भने होइन,
होइन, एकचोटि हेरिदिउँ न खोइ 16।
मेरो बेइज्जत भइसक्यो अब यहाँनिर नि।
अनि
होइन नि त, कुछ
होइन अनि उहाँको फोन हरायो, अनि फोन होइन सबै कुरा एउटा राम्रैको लागि हुन्छ जस्तो लाग्छ।
कुछ पाने के लिए कुछ खोना पड़ता है, होइन? या
तर पनि कस्तो भने त्यो पल त्यो क्षण चाहिँ अब तपाईँ हामी एज अ टिम काम गरिरहेको त्यो त्यहीँ फोन हराउनु चाहिँ त्यो एकदमै हामी सबैको लागि ऊ हो नि त, खल्लोपना भएको थियो, किनभने यति महँगो कुराहरू होइन, त्योभन्दा पनि मेनली त जोडिहाल्ला फोन त, तर त्यहाँ मेमोरिजहरू हुन्छ नि, अनि त्यहाँ भएको कति राम्रो राम्रो कुराहरू सबै हराउँदाखेरि चाहिँ त्यो चाहिँ अलिकति दुःख लागेको थियो, किनभने उहाँको त्यसरी हराउँदै गर्दा हामीले टिममा काम गर्दै गर्दा त्यो चाहिँ अलिकति दुःखको क्षण भएको थियो होइन।
या। एकदमै। हो नि, त्यो त।
अनि उहाँलाई जो कोहीले भेट्नु भएको छ र यदि रिटर्न गरिदिनु भयो भने चाहिँ हामी सबै टिम आभारी हुने थियौँ होइन, अझै पनि। अनि
त्यो वालपेपरमा तिम्रै फोटो थियो नि है?
यही छ दादा।
उहाँकै फोटो
यही गाइज, यही थियो फोटो है।
च्या च्या।
तपाईँले एनपिएलमा पनि देख्नै भएको होला होइन?
छ्या।
तपाईँहरूले जसरी पनि फिर्ता चाहिँ दिनुपर्छ गाइज, जसले भेट्नु भएको छ होइन।
दिनुपर्छ होइन, देखिसकेपछि।
देखिसकेपछि
तपाईँलाई चाहिँ इनामको स्वरूप तपाईँलाई यो म्युजिक भिडियो तपाईँलाई फ्रीमा देखाउनुहुन्छ उहाँले।
मेरो बेइज्जत भयो यहाँ।
एनपिएलमा धेरै राम्रो भएको थियो है तपाईँको साँच्चै।
एनपिएलमा खासमा चाहिँ एनपिएलमा यो के गरेको तिमीले गीतलाई प्रचार गर्नुको लागि चाहिँ क्रिसला गएको थियो होइन, ठ्याक्कै देखाइदिइहालेछ होइन।
ए अँ भनेको थियो नि।
सो गाइज, अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो, thank you so much. अनि तपाईँहरूले चाहिँ अभियसली पनि अब हामीले यति चर्चा गरिसकेका छौँ, हाम्रो रियाक्सन भिडियो पनि तपाईँहरूले देखिसक्नु भएको छ। अब ढिलो नगरिकन गइहाल्नु होला, स्विच गरेर टक्क।
अनि तपाईँलाई पर्सनली पनि बधाई छ नयाँ फोन लिनुभएकोमा,
गइहाल्नु होला अरे, कस्तो छ नि।
यस,
ए
कङ्ग्रेचुलेसन है त।
बधाई छ।
ए धन्यवाद हजुर।
ल अब यदि हजुरहरूले भेट्नु भएको छ भने प्लिज फिर्ता गरिदिनु होला है त।
लाज नमान्ने क्या त।
Yes, thank you so much, thank you so much guys, thank you, bye
Thank you, bye bye.
Bye bye.
bye.